नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ खबर दार्जिलिङ च्यानल। विभिन्न समाचारहरूको निम्ति यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
विशेष यहाँहरूको गुनासो रहेको छ, के छ बताइदिनुहोस् न स्पष्टसँगले।
नमस्कार, म स्नेहा तामाङ, पोख्रेबुङ ग्राम पञ्चायत 3 अन्तर्गत पर्ने मगरजोङ्ग भवन गाउँबाट। र हाम्रो आजको गुनासो चाहिँ के हो भने हामी अक्टोबर महिनाको 17, 18 अनि 19 तारिक परेको जुन चाहिँ भारी वर्षा थियो, त्यस भारी वर्षाले हाम्रो घर अनि हाम्रो जमिन लगायत सबै क्षतिग्रस्त भएकोले यहाँ स्कुलमा सरेको थियौँ 20 तारिकको दिन। तर आजसम्म पनि हामी अलमोस्ट यहाँ बसेको 4 महिना हुन पुग्यो, तर आजसम्म पनि केही, हजुर 5 महिना अलमोस्ट, अब 4 महिना कम्प्लिट भएर 5 महिना लाग्यो र आजसम्म पनि हाम्रो यहाँनिर केही पहल भएको जस्तो हामीलाई लागेको छैन।
5 महिना, 5-4।
हामीले सबै पेपर वर्कहरू जति गर्नुपर्ने थियो, हामीले जति पहल गर्नु सक्यौँ हाम्रो तर्फबाट हामीले सबै अहिलेसम्म गरिरहेको छौँ। तर आजसम्म पनि केही एउटा पर्मानेन्ट सल्युसन चाहिँ नआएको भएर चाहिँ हामी आज मिडियाको तर्फबाट तपाईँहरूको सामु आइरहेको छौँ।
अनि विशेष चियाबारी पक्षलाई जुन जमिनहरूको लागि के कुराहरू तपाईँले गर्नुभयो, तपाईँहरूको आफ्नै जमिनहरू छ कि छैन?
हजुर, हाम्रो आफ्नो जमिन छैन, त्यही भएर त्यही हो हाम्रो विशेष प्रब्लम चाहिँ त्यो हो, हाम्रो आफ्नो जमिन चाहिँ छैन। र हामीले चिया कमानको पनि यहाँ हाम्रो म्यानेजरलाई पनि अपिल गरिसकेको छौँ, तर पनि उहाँले चाहिँ हामीलाई खालि एनओसी मात्रै दिने, तर त्यो एनओसी पाएर चाहिँ हामीलाई कुनै फाइदै छैन, किनभने हाम्रो आफ्नै ल्यान्ड चाहिँ छैन। हामीलाई चाहिँ मेन चाहिँ जमिनकै जरुरत छ।
अच्छा, तपाईँहरू यहाँबाट के अपिल गर्न चाहनुहुन्छ? अच्छा, लगभग 4-5 महिना अघिदेखि नै तपाईँहरू विस्थापित बन्नुभएको छ, होमलेस बन्नुभएको छ, अनुभव के कस्तो छ?
अनुभव अब आफ्नो आफ्नो घरमा बसेको जस्तो कहिले पनि हुँदैन है। अब हामी यहाँनिर सरेर बसिरहेको छौँ, एउटै कोठामा बस्नु पर्दैछ। हामी यहाँ बस्ने अब प्रायः त स्टुडेन्ट पनि छौँ है, पढाइ लगायत अब सबै कुरामा प्रब्लम हुन्छ। अब केटीहरू पनि छौँ यहाँ, केटीहरू टोइलेटको व्यवस्था राम्रो छैन, यहाँ धेरै कुराको समस्या छ र गभर्मेन्टले चाहिँ चाँडोभन्दा चाँडो केही पर्मानेन्ट सल्युसन निकालिदिनुहुन्छ भन्ने हामीले यहाँबाट आग्रह गर्दैछौँ। र मेन मैले यहाँ यो मिडियाको तर्फबाट चाहिँ के भन्नु चाहन्छु भने पोलिटिकल पार्टीलाई पनि अलिकति इन्भल्भ गर्नु चाहन्छु है। उहाँहरूले पनि हामीलाई अब प्रमिस गर्नुभएको थियो पहिला, जुन जब हाम्रो घर यस्तो भएर हामी यहाँ सर्यौँ, उहाँहरू हामीलाई रिलिफ फन्ड बाँड्दै आउनुभयो। तर त्यो हामीलाई चाहिँ मैले त्यो दिन पनि भनेको थिएँ कि हामीलाई चाहिँ रिलिफ फन्ड भन्दा पनि मेन हाम्रो चाहिँ के हो भने चाहिँ यो जमिन र यो घरको चाहिँ ठुलो प्रब्लम भएर गएको छ, तपाईँहरूले पनि केही आवाज उठाइदिनुहुन्छ भनेर हामीले चाहेको थियौँ है। र अब तपाईँहरूले भन्नुहुन्छ हामीले आवाज उठाइदिएको छौँ, तपाईँहरूको माथिसम्म पुगेको छ कुरा भनेर भन्नुभएको छ, तर आजसम्म चाहिँ किन ढिलो भयो त्यो कुराको लागि चाहिँ है, त्यो पनि प्रश्न गर्नु चाहन्छु। किनभने आज यो हाम्रो घरमा मात्रै भएको होइन, यो अरू अरू जग्गा पनि हुनसक्छ र तपाईँहरूको तर्फबाट चाहिँ केही हामीलाई ठुलो अपिल गरिदिनुहुन्छ भने चाहिँ तपाईँले हामीलाई केही सल्युसन निकालिदिनु भयो भने चाहिँ पछि पनि केही इक्जाम्पल भएर जान्छ कि हामी मात्रै यहाँनिर यसो भएर बसेको छैनौँ है, अलिक कतिवटा जग्गामा पनि यस्तो भएर बसेको छ र तपाईँहरूले पनि के हामीलाई हेल्प गरिदिनुहुन्छ होला भनेर हामीले यहाँबाट अपिल गरेको छौँ।
तपाईँहरू बसिरहनु भएको छ, यो स्कुल हो है, भोलिको दिनमा अब विशेष सरकारले जारी गरेको छ स्कुल पनि लाग्ने भनेर नोटिस जारी गरिसकेको छ, तपाईँहरूलाई यो पनि फेरि समस्या थपेको छ, के भन्न चाहनुहुन्छ, तपाईँहरूलाई के लागिरहेको छ यति बेला?
अब स्कुलको हेडमिस्ट्रेसले पनि हामीलाई भनिरहनु भएको छ कि अब जति सक्दो स्कुल पनि चाँडै गरेर हाम्रो स्टुडेन्टहरू आउँदैछ, चाँडै गरेर यसलाई खाली गरिदिनुपर्छ भनेर भन्नुहुँदैछ। र अब यस्तो समयमा जुन समयमा हामी अब कहीँ होमलेस हुँदैछौँ अहिले, अब हामी कहाँ जानुपर्ने कता जानुपर्ने हामीलाई केही थाहा छैन। हामी आफ्नो घरतर्फ जाउँ भने घर पनि हाम्रो त्यस्तो भइसकेको छ, जुन जग्गा जति बेला हामी अब त्यहाँनिर बस्ने लायकको नै छैन त्यो घर, न त जमिन बस्ने लायकको भएको छ, न त घर नै बस्ने लायकको भएको छ। र अब यस्तो यो प्रश्न सरकारलाई पनि छ, अब हामी कता जाने, के गर्ने र अब कस्तो प्रकारले हामीले यसलाई म्यानेज गरिदिनुहुन्छ तपाईँहरूले?
आजसम्म सम्बन्धित विभागले कुनै पहल गरेको छैन अनि कुनै तपाईँहरूले जानकारी दिनुभएको छ तर उहाँबाट जानकारी लिएको छैन।
हजुर,
अनि के भन्न चाहनुहुन्छ यति बेला सरकारलाई, तपाईँ के अनुरोध गर्न चाहनुहुन्छ?
सरकारलाई यही अनुरोध छ मेरो कि हामीलाई अब जति सक्दो छिटो हामीले आफ्नो पर्मानेन्ट सल्युसन जुन चाहिँ हामीलाई जमिन र एउटा जुन चाहिँ घरको हामीलाई आवश्यक छ अहिले, त्यो चाहिँ हामीलाई चाँडैभन्दा चाँडै दिनुभयो भने अति नै राम्रो हुन्थ्यो। जुन चाहिँ हाम्रो रहेको जुन चाहिँ घर छ, त्यो घरको सरसामानहरू पनि एकदमै यताउता भइसकेको छ, त्यो राख्ने जग्गाधरि पनि छैन हाम्रोमा अहिलेसम्म। र सरकारलाई चाहिँ यही अपिल छ, जति सक्दो चाँडोभन्दा चाँडो तपाईँहरूले जति जति बेला सोद्धा पनि अलिकति टाइम लाग्छ भन्नुहुन्छ, तर हामीलाई कतिको साह्रो परिरहेको छ त्यो हामीलाई नै थाहा छ। अब एज अ होमलेस हुनु भनेको चाहिँ अब कतिको ठुलो कतिको कुरो रहेछ भन्ने चाहिँ अहिले हामीले अनुभव गर्दैछौँ। फेरि हामी बसेको यत्रो 5 महिना भइसक्यो, अब बर्खा लाग्नु नै आँटिसक्यो। र अहिलेसम्म पनि कुनै पनि सरकारले हामीलाई पाउने सहुलियत कुनै पनि नदिएको र सोध्नु जाँदा पनि जहिले पनि तपाईँहरूको हुन्छ, अलिक ढिलो हुन्छ भनिरहेको छ। र म्यानेजरको पक्षबाट पनि म्यानेजरलाई जब हामीले हुन त हाम्रो यहाँनिर आमाहरू सबै टी गार्डन वर्करहरू हुनुहुन्छ र उहाँले जब म्यानेजरलाई सोध्नु जाँदाखेरि पनि तपाईँलाई हामी जमिन दिनु सक्दैनौँ तर एनओसी मात्रै दिन्छौँ भन्ने कुरा राख्नुभयो। तर उहाँले त उहाँ त एउटा गार्जियन हो, हाम्रो जुन चाहिँ उहाँको वर्करहरू छ उहाँको छत्रछायामै हुनुहुन्छ र उहाँले चाहिँ एकपल्ट पनि सोध्नु आउनुभएको छैन अहिलेसम्म। र यो गुनासो छ म्यानेजर पक्षलाई पनि हाम्रो यही टी गार्डनलाई पनि हाम्रो यही गुनासो छ कि एकपल्ट पनि के हुन्छ, के हुँदैछ, कसो हुँदैछ कहिले पनि सोध्नु आउनु भएन। खालि उहाँहरूलाई के चाहिएको छ भन्दाखेरि वर्कर काममा जाँदैछ या गएको छैन त्यति मात्रै छ उनीहरू।
अनि विशेष यहाँनिर तपाईँहरू स्वयं तपाईँहरूको परिवारबाट
हजुर एकदमै हो, यो सही हो, एकदम स्वार्थी भावमा नै यो कमान चलिरहेको जस्तो लाग्दैछ। किनभने मैले अघि नै भने एज अ गार्जेन भएपछि त उहाँहरूले सोध्नुपर्ने हो के हुँदैछ, कसो चल्दैछ, सबै कुरो सोधेर के चाहिन्छ कसो चाहिन्छ त्यो भन्नुपर्ने हो। तर अब हामी स्वयं उहाँहरूलाई सोध्नु जाँदाखेरि पनि उहाँहरूले अगाडिबाट नै सबै इग्नोर गर्नुहुँदैछ कुराहरू। कि
कमानमा इन्सुरेन्सहरू पनि पाइसक्छ।
कतिवटा कुरो यस्तो छ, अब एउटा टी गार्डन भएपछि वर्कर राखेपछि उहाँहरूको इन्सुरेन्स पनि हुन्छ र इन्सुरेन्सको विषयमा अहिलेसम्म केही कुरा कहानी नै छैन। इन्सुरेन्स कहाँ छ, के छ, कतिवटा एक्टले त इन्सुरेन्स दिन्छ भन्दैछ कमानबाट, तर अहिलेसम्म इन्सुरेन्सको केही कुरा नै छैन।
जुन।
म गत 19 अक्टोबरको पैह्रो पीडित म पनि एकजना पर्न गएको थिएँ। त्यसमा त झन् मेरो घर त झन् माथिबाट 500 फिट माथिबाट नै होला सायद झरेर मेरो घर त झन् आधा पुरेर घरलाई नै पुरा ड्यामेज गरेर घरको भित्ता नै भित्र हालेर ऐना खिड्कीहरू सबै फुटाएर बसिनसक्नुको अवस्था बनाइदिएको थियो। बाटोघाटो पनि केही देख्दैन अहिले त्यहाँ। मेरो अलिकति भएको त्यो किनेको जमिन थियो, अर्काकोबाट किनेको जमिन, त्यो जमिन पनि पुरपार भएर गएको छ। र हामीले त्यो दिन घटनालाई अचानक हामी यहाँबाट आएर यो प्राइमेरी स्कुलमा हामीले रिक्वेस्ट गरिकन सिफ्टिङ भएर आयौँ र हामीले लगत्तै भोलिपल्ट दिन हामीले प्रोसेस तयारी गऱ्यौँ। सम्बन्धित विभाग कहाँ पार्टी पुलिसलाई पनि एकपल्ट हामीले रिक्वेस्ट गरेर सम्बन्धित विभाग बिडिओ, ग्राम पञ्चायत, एसडिओसम्म माथि डिस्ट्रिक्ट मेजिस्ट्रेटसम्म हामीले पुऱ्यायौँ। त्यसको कपीहरू पनि हामीले राखेर अहिले राखेर गएको छौँ। तर फिलहाल हामीले अहिले उहाँहरूलाई भेट्न सकेको छैनौँ। अस्ति कहिलेकाहीँ हामी भेट्नु जाँदाखेरि चाहिँ हामीले तपाईँहरूको प्रोसेस एकदम ठिक जग्गामा पुऱ्याइदिएको छौँ, तपाईँहरूको टाइम चाहिँ लाग्छ भने हुनु त ठिकै हो, गभर्मेन्टको कुरो अलिकति टाइम टेबल लाग्छ। तर अब यत्रो दिन भइसक्यो, 4 महिना 5 महिना हुन लागिसक्यो, तर अहिलेसम्म पहल हुन सकेको छैन। हामी टेन्सनमा बसिरहेछौँ। यहाँ अब बस्नुको खानुको त हामीलाई केही असुविधा छैन, तर अब हामीलाई बस्नुको नानीहरूसँग परिवारसँग स्टुडेन्ट नानीहरू छ, कलेज पढ्ने नानीहरू छ, यहाँ बस्ने असुविधा छ। एउटै परिवार भएर यहाँ एउटै रुमभित्र हामी कसरी एडजस्ट भएर बसिरहेछौँ, यो त सायद हामीले बुझाएको कागजले पनि बुझ्नुपर्ने थियो, सम्बन्धित विभागले बुझ्नुपर्ने थियो। यहाँको क्षेत्रीय पार्टीहरू सबैलाई नै हामीले रिक्वेस्ट गऱ्यौँ, उहाँहरूले भन्नुहुन्छ तिमीहरूको हामीले सबै कुरो गरिदिइसकेको छौँ भनेर भन्नुहुन्छ। तर हामी डेलीको डेली उहाँहरूलाई झकझकाउँछौँ। आजको दिनमा पनि हामीले झकझकायौँ, भोलिको दिन पनि झकझकाउँछौँ। तर अब हामी चाहिँ छिटोभन्दा छिटो यहाँबाट अब यो सरकारी जग्गा हामीले अकुपाई गरेर बस्नु पनि चाहेको छैनौँ, तर हामी यहाँबाट चाहिँ कुनै राम्रो जग्गामा सिफ्टिङ भएर बस्न चाहन्छौँ। त्यसैको आधारमा हामीले कमानको म्यानेजरलाई हामीले लिखित रूपमा चारै परिवारले लेखेर दिएको, हामीलाई अलिकति जमिनको व्यवस्था मिलाइदिनुहोस् भनेर गयौँ। तर अहिलेसम्म म्यानेजरले त्यसको कुनै उत्तर दिन सकेन। त्यो बुझाएको कपी त हामीले यसरी रिसिभ गरेर पनि राखेको छौँ। यो रिसिभ गरेको कपीहरू पनि छ र अहिले गएर फेरि दोबारा हामीले जाँदाखेरि।
दुःख लागिरहेछ, दुःख लागिरहेछ। अब हामीलाई बिहान उठेर चिया जाँदाखेरि, कमानमा जाँदाखेरि काम गर्नु पनि मनै छैन। घर यस्तो अवस्था भइरहेछ। अब हामीलाई त छिटै नै घर पाउने आशाले अहिले आशाले नै हामी बसिरहेको छौँ। नानीहरूको धेरै प्रब्लम छ, मसिनो मसिनो नानी छ। बिहान उठ्दाखेरि विरक्त लागेर आउँछ। कति कुरो प्रब्लमै प्रब्लम भइरहेछ हामीलाई सबै कुरोको।
यहाँनिर हजुर, तपाईँहरू स्वयं चिया श्रमिकहरू हुनुहुन्छ, तरै पनि आजसम्म न्याय पाउनु भएको छैन तथा कुनै प्रबन्ध तपाईँहरूको निम्ति भएको छैन चियाबारी पक्षबाट, के भन्न चाहनुहुन्छ?
हजुर, अब म्यानेजर भएकोमा गए पनि हामीले म्यानेजरले एनओसी मात्रै दिन्छु भन्नुभयो। अहिलेसम्म हामीलाई कमानमा गार्डनमा आएर काम गर्दाखेरि पनि कुनै दिन प्रब्लमहरू सोध्नु भएन है, के कसो छ कस्तो छ भनेर सोध्नु भएको छैन। र हामीलाई म्यानेजर मात्रै दोष होइन, म्यानेजरलाई मात्रै म दोष दिँदिनँ, मालिकबाट पनि अलिकति मालिकलाई पनि थाहा हो भएकै हो कुरो होला। मालिकले पनि अहिलेसम्म वर्करलाई के हुँदैछ, त्यो पहिरो गएको वर्करहरूलाई के हुँदैछ कसो हुँदैछ अहिलेसम्म सोध्नु हुँदैन। र त्यति नै छ मेरो भन्नु चाहिँ।
अच्छा, तपाईँहरूले चियाबारीमा उपरान्त काम गर्नु के कस्तो लाग्छ? जागर लाग्छ कि तपाईँहरूलाई हरेस लागेर आउँछ कि?
अब हामीलाई जाँगर लाग्दैन, हरेस लागेर आउँछ। आफ्नो घरमा बसेको जस्तो राम्रो हुँदैन। हामीलाई कति कुरोको प्रब्लम छ। बिहान उठेर पनि हामीलाई प्रब्लमै छ, दाउराको दाउरा पानीमा पकाउने बानी होइन।
हजुर।
अब हामीलाई कतिवटा ग्यासहरूको सधैँभरि मात्रै ग्यासमा पकाउनु पुग्दैन हामीलाई, त्यही छ हामीलाई।
हामी पहिरो पीडित। म के भन्न चाहन्छु भने हाम्रो टी गार्डनमा चाहिँ पहिरो गएको जुन दिन पहिरो गएको त्यो 19 तारिक राति 9:30 पहिरो गएको हो। पहिरो जाँदा भोलिपल्ट चाहिँ हाम्रा कमानका छोटा साहब र मान्छे आउनु भएको थियो। मान्छे आएर हेर्नुभयो, अन्त यसको सल्युसन के गर्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो हामी त खै के गर्नु सक्दैनौँ भनेर उहाँहरू जानुभयो। गएपछि त्यहाँबाट धेरै दिन बादमा फेरि के अरे हामीले म्यानेजर त आउनु भएन। धेरै दिन बादमा फेरि हामीले पार्टीको मान्छेहरू अब साथीहरू लगेर उहाँ म्यानेजमेन्ट भएकोमा कागजपत्र हामीले सबै लेखेर हाम्रो विषय लिएर सबै पहिरोको विषय लिएर म्यानेजमेन्टलाई हामीले त्यो एउटा कागज चढायौँ। चढाउँदाखेरि उहाँले के भन्नुभयो भने म एकपल्ट पहिरो हेर्नु आउँछु भनेर भन्नुभयो। पहिरो हेर्नु धेरै दिन बादमा आयो, त्यति बेला आएन, त्यो झन्डै हप्ता 15 दिन बादमा आयो। हाम्रा टिएमसीको साथी दाजुभाइले लिएर आउनु भएको थियो। लिएर आएर फेरि उहाँले चुप्पो लागेर बस्नुभयो, धेरै दिन चुप्पो लागेर बस्नुभयो, सोधी खोजी गरेन हामीले कहाँ बस्दैछ के गर्दैछ कस्तो स्थितिमा बसेको छ, पानी बत्ती टोइलेटको के व्यवस्था छ, उनीहरूले कहिले सोधी खोजी अहिलेसम्म हामीले गरेको छैन, अहिलेसम्म पनि गरेको छैन। अन्त उहाँले हामी फेरि उहाँ दुईजना हाम्रो कमानमा काम गर्ने उहाँ वर्कर छ, वर्करको विषयमा उहाँले केही अहिलेसम्म सोधी खोजी गरेको छैन, के भयो त्यही विषय लिएर उहाँले दुईजना वर्कर हामीले पठायौँ। फेरि उहाँ अफिसमा बडा साहब भएकोमा पठाउँदा बडा साहबले भन्नुभयो के अरे म जमिन चाहिँ दिनु सक्दिनँ, एनओसी चाहिँ दिन्छु भनेर त्यति भन्नुभएछ उहाँले। त्यहाँदेखिको अहिलेसम्म हामीलाई सोधी खोजी केही छैन कमान टी गार्डनबाट। किनभने एउटा लेबर छ, लेबरको त केही हक त हुन्छ नि, गभर्मेन्टले त हामीले केही दिनु, कमानले त केही न केही त हामीले दिनुपर्ने नि त, लेबरलाई त केही सहयोग त गर्नुपर्ने नि, तर अहिलेसम्म उहाँहरूले केही सोधीखोजी गरेको छैन। यस विषयमा कमान म्यानेजरप्रति म अलिकति दुखित छु।
अच्छा, तपाईँहरू स्वयं चिया श्रमिकहरू हुनुहुन्छ।